आजको सूर्योदयसँगै नयाँ सङ्कल्पमा जीवनको सानो सत्य म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु र यो सानो सत्यलाई हामीले सङ्कल्प गरौँ भन्ने कुरा पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। म जीवनको सानो सत्य, सानो छ तर सत्य छ, महत्त्वपूर्ण छ, दूरगामी छ र त्यो एउटा सफलताको सिँढी पनि हो। हो, त्यही सानो सत्य म तपाईँहरूसँग आज प्रस्तुत गर्दैछु। कहिले पनि आफूलाई अरू कसैसँग तुलना नगर्नुहोस्, किनकि हरेक व्यक्तिको यात्रा र सङ्घर्ष फरक हुन्छ। कहिले पनि आफूलाई अरू कसैसँग तुलना नगर्नुहोस्, किनकि हरेक व्यक्तिको यात्रा र सङ्घर्ष फरक हुन्छ। त्यसले गर्दाखेरि म कमजोर छु अथवा मैले सकिनँ, फलानुले गर्यो भन्ने कोणबाट आफूलाई माथि राख्नुपर्छ, किनभने हरेक मान्छेका यात्रा र सङ्घर्षहरू फरक फरक हुन्छन्। धैर्य र कडा परिश्रमको फल ढिलो आउन सक्छ, तर ती फलहरू सधैँ मिठो र दिगो हुन्छन्। त्यसकारण धैर्य र कडा परिश्रम गर्ने सङ्कल्प गरौँ। खुसी हुनु कुनै परिस्थिति होइन, यो हामीले हरेक दिन गर्ने निर्णय हो, हरेक दिन गर्ने काम हो। खुसी भनेको चाहिँ कुनै एउटा त्यस्तो छुट्टै परिस्थिति होइन, आफ्नो मन मस्तिष्कबाट उब्जने चिज हो। हो, त्यो हाम्रा व्यवहार, हामीले गर्ने काममा निर्क्योल हुन्छ, त्यसमा निर्भर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि खुसी कुनै पनि परिस्थिति होइन, हामीले हरेक दिन गर्ने निर्णय हो भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ र हरेक दिन परिवारलाई खुसी र सुखी साथै सन्तुष्टि राख्ने कुरा हामीले गर्न सक्यौँ भने त्यही नै के हो त भन्दाखेरि खुसी हो। Satisfy your soul, not the society. तपाईँ आफू आत्मसन्तुष्टि हुने किसिमको काम गर्नुहोस्। सोसाइटीले के भन्छ, अरूले के भन्छ भन्ने कुरा होइन। तपाईँ म ठिक गरिरहेको छु, मैले चाहिँ मेहनत गरिरहनु भएको छ अनि मैले मेहनत गरिरहेको छु, रिजल्ट ओरिएन्टेड, नतिजामा आधारित मेहनत गरिरहेको छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ ठिक हो, तपाईँ सन्तुष्टि हो। त्यसैले सधैँ सकारात्मक सोच राख्ने र जीवन चाहिँ हामीले चाहिँ सधैँ सहज हिसाबले चाहिँ राम्रो हिसाबले जीवन बिताउने सङ्कल्प गरौँ। र सकारात्मक सोच यस्तो चिज हो, मैले हमेसा भन्ने गरेको छु, a positive mindset transform ordinary situations to extraordinary opportunity. तपाईँको दिमाग सकारात्मक छ, तपाईँले सकारात्मक सोच्नु भएको छ भने हरेक साधारण अवसरलाई तपाईँ असाधारण अवसरमा रूपान्तरण गर्न सक्नुहुन्छ। सधैँ म सक्छु, यो दुनियाँमा चाहिँ सबैले सकेको छन्, त्यसकारण म किन सक्दिनँ भन्ने मानसिकताबाट तपाईँले चाहिँ आफ्ना कामहरू गर्ने, मेहनत गर्ने र त्यसलाई चाहिँ निरन्तरता दिनुभयो भने पक्कै पनि हामी सफल हुन्छौँ। जीवनको सानो सत्य आजको सूर्योदयसँगै नयाँ सङ्कल्पमा यही सङ्कल्प गर्नुहोस्।